रश्मी तण्डुकारलाई बुवाले डाक्टर बनाउन खोजेका थिए। त्यही अनुरूप प्लस टूमा उनलाई साइन्स कलेज पठाइयो। त्यसपछि एमबिबिएस पढाइका लागि इन्स्टिच्युटको खोजीमा हिँडेकी रश्मिले आधा बाटोमै बाटो मोडिन्। डाक्टर बन्न अघि बढेका उनका पाइला एकाएक फेसन डिजाइनतिर मोडिए। बुवालाई झुक्क्याएर फेसन डिजाइनको इन्ट्रान्स पास गरिन्। पढाइपछि पुराना र फाल्न ठिक्क पारेका जिन्सका सामान प्रयोग गरी नयाँ र आकर्षक सामान बनाउने अनौठो प्रयोग गरिन् रश्मिले। त्यसबाट मनज्ञ आम्दानी गर्न सफल भइन्। अहिले छोरीले रुचि अनुसारको पढाइ र पढाइ अनुसारको काम गरेकोमा बुवा मात्रै होइन, परिवारका अन्य सदस्य पनि खुसी छन्। कुनै समय 8,000बाट जागिर थालेकी रश्मिले मासिक 45,000 कमाउँदै गर्दा जागिर छाडिन्। अहिले उनी आफू मात्रै आत्मनिर्भर बनेकी छैनन्, थप 6 जनालाई समेत रोजगारी दिन सफल भएकी छन्।
नमस्ते, हजुरको परिचय भन्नु।
नमस्ते। म रश्मी तण्डुकार, फाउन्डर नु डिजाइन्सको। पेसाले चाहिँ म फेसन डिजाइनरै हुँ।
अनि यो नो डिजाइन भन्नुभयो होइन, यसको नामै, यो पसलको नामै नो डिजाइन है।
हजुर।
यो कसरी बनाउनु भयो, कसरी सोचायो भन्नु न यो बारेमा।
सो खासमा म चाहिँ अब डिजाइनिङ पढेकै बेलामा, कलेज बेलामै अब फर्स्टमा त अब जोइन गर्दाखेरि होइन अलिकति ग्ल्यामर हो होइन, फेसन भनेपछि अलिकति राम्रो लुगा लगाइन्छ, राम्रो आफूलाई मन लागेको डिजाइन पनि गर्नुहुन्छ भनेर जोइन गरेको। अनि पढ्दै जाँदाखेरि चाहिँ अब अझै हुन्छ नि तपाईँको एफेक्टहरू कतिको हार्म गरेछ, कसरी बन्छ, हिस्ट्रीहरू, अनि बन्दाखेरि चाहिँ के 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 एफेक्ट हुन्छ, कसरी चाहिँ भन्ने सबै कुराहरू चाहिँ अझ डिटेलमा नलेज भयो। अनि त्यसपछि चाहिँ मेरो आफैलाई चाहिँ कलेजदेखि नै अलिकति होइन सस्टेनेबलतिर होइन इको फ्रेन्डली प्रडक्टहरू रियुज गर्ने, रिपर्पस गर्नेतिर चाहिँ म कलेज बेलादेखि नै अलिकति इन्क्लाइन भएर गयो कि रादर देन अर्को ग्ल्यामरवाला भन्दा पनि म चाहिँ त्यहाँनिर इन्क्लाइन भएर गएँ। अनि त्यसपछि चाहिँ एउटा हाम्रो चाहिँ कलेजमा प्रोजेक्ट्सहरू हुँदाखेरि चाहिँ एकचोटि हाम्रो कलेक्सन निकाल्नु पर्दाखेरि चाहिँ मैले अपसाइक्लिङलाई नै थिम लिएर चाहिँ एउटा होल रेन्ज कलेक्सन एक्सेसरिजको होइन, यो ब्याग्सहरू अरू अरू डिफ्रेन्ट एक्सेसरिजको चाहिँ मैले कलेक्सन निकालेको थिएँ। अनि सो त्यति बेलामा चाहिँ मैले फ्यु डिजाइन्सहरू चाहिँ त्यति बेलाको पनि छ अहिलेसम्म पनि।
ए।
सो त्यहाँबाट चाहिँ ल यो एउटा चाहिँ मैले गर्न सक्छु, म चाहिँ सुन पछि केही भयो भने चाहिँ यसमा चाहिँ ब्रान्डिङ, मेरो नामको ब्रान्डिङ केही गरेर चाहिँ म अगाडि बढ्छु भनेर मलाई त्यति बेलामा चाहिँ त्यो सोच चाहिँ थियो। तर इमिडिएट चाहिँ भइरहेको थिएन आफ्टर कलेज। अनि अब अरू ठाउँमा पनि काम गरियो, एक्सपिरियन्स लिनु पऱ्यो, मार्केटमा के कस्तो हुन्छ भन्ने थाहा हुनु पऱ्यो नि त। सो एक्सपिरियन्स लियो, 5-6 वर्ष काम गर्यो अर्को अर्गनाइजेसनमा। अनि त्यसपछि साथीहरू चाहिँ एकदम मन मिल्नेवाला साथीहरू पायो, एकदमै मिल्ने होइन, लाइक माइन्डेड साथीहरू। सो मलाई पनि सस्टेनेबिलिटीमा इन्ट्रेस्ट भएको, साथीहरू पनि त्यस्तै खाली भएको भएर अनि हामीले अर्को एउटा ब्रान्ड सुरु गऱ्यौँ 5 वर्ष अगाडि, अबिर डिजाइनर्स हब भनेर। सो त्यो चाहिँ अब मोस्टली मेड इन नेपाल होइन, नेचुरल कपडाहरू नेपालमै बनेकोबाट चाहिँ अब हामीले चाहिँ हाम्रो क्लोदिङ लाइनहरू निकाल्छौँ। अनि सो त्यो सुरु गरियो 5-6 वर्ष अगाडि। अनि त्यसपछि अब आफूलाई जुन यो कलेजदेखि गर्न मन लागेकोवाला जुन कुरा छ नि होइन, अब त्यो कुरा चाहिँ अब अबिर अलिकति एउटा ठाउँसम्म सेट भइसकेपछि चाहिँ ल अब आफूलाई मन लागेको, भित्रदेखि मन लागेको कुरा चाहिँ गर्नलाई अब it's high time भनेर साथीहरूसँग मजाले कुरा गरेर अनि यो मैले 2-2.5 वर्ष अगाडि सुरु गरेको।
आफ्टर स्टडी चाहिँ हजुरको जब चाहिँ के थियो भन्दैन न, कस्तो थियो, के थियो?
सो मैले राइट आफ्टर मेरो कलेजपछि चाहिँ इन्टर्नसिप मैले सभा नेपाल भन्ने एउटा अर्गनाइजेसनमा गरेको। अनि इन्टर्नसिपकै दौरानमा अनि बिस्तारै मैले एज अ असिस्टेन्ट डिजाइनर त्यहीँ काम गरेँ 1 वर्ष। त्यसपछि बिस्तारै डिजाइनर कन्सल्टेन्ट, अनि बिस्तारै हुँदा हुँदा रिटेल अनि बिजनेस डेभलपमेन्ट पनि हेरेर चाहिँ झन् झन् 6 वर्ष काम गरेँ मैले त्यहाँ चाहिँ पर्टिकुलरली। अनि त्यो सँगसँगै चाहिँ अब फ्रिल्यान्सिङहरू अनि अब कुनै पनि साथीहरूले कुनै पनि कलेक्सन निकाल्न लागेको छ भने चाहिँ उहाँहरूलाई डिजाइन कन्सल्टेसन, अनि त्यो सँगसँगै चाहिँ एउटा म्यागजिनमा मैले जर्नलिङ पनि गरेको थिएँ। सो त्यसरी सानसानो होइन थुप्रै फ्रिल्यान्सिङवाला काम चाहिँ गरेको छु।
किन जागिर ठिकै थियो होला, अनि सेलरी पनि राम्रै थियो होला, किन चित्त बुझाउनु भएन जागिरमा पनि?
सो राम्रै थियो, एकदमै स्टेडी होइन, लर्न पनि एकदम धेरै गर्न पाइरहेको थियो। अनि अब हुन्छ नि बिजनेसको वाला कुरामा, अनि त्यसपछि नेटवर्किङको कुरामा, सबै कुरामा एकदमै राम्रो ग्रोथ चाहिँ भइरहेको थियो। तर स्टिल अब एउटा त हुन्छ नि डिजाइनर भइसकेपछि केही चाहिँ एउटा आफ्नै एउटा मार्क क्रिएट गरौँ होइन, केही एउटा चाहिँ आफ्नै गरौँ, त्यसले गर्दाखेरि चाहिँ पछिसम्म पनि एउटा लेगेसी छोडेर जाऊँ भन्ने एउटा त हुन्छ। सो त्यो एउटा ग्रिडले गर्दाखेरि चाहिँ अब त्यत्रो टाइम काम गरेको, लर्न राम्ररी एकदम के भन्छ एकदमै फ्यामिली जस्तो भइसकेको थियो क्या त्यो अफिसमा चाहिँ दिदीबहिनीहरू। सो त्यस्तो भए पनि अब एउटा त्यो ग्रिडले गरेर चाहिँ छोड्यो।
सेलरी के कस्तो थियो भन्नुहुन्छ, के थियो 6 इयर्सको त्यो दौरानमा चाहिँ?
सो त्यति बेलामा सुरु गर्दाखेरि इन्टर्नसिपको स्यालेरी मैले मेरो विचारमा 8,000बाट सुरु गरे हो। अनि त्यसपछि एन्ड हुँदाखेरि चाहिँ 45 त्यस्तै कति होला, एन्ड हुँदाखेरिसम्म आउँथ्यो मजाले मजाले हुन्थ्यो।
45,000 है। आनन्दले बसेर पनि आउनु चाहिँ आउँथ्यो होइन? अहिलेसम्म 50 60 70 80 हजार नै आउँथ्यो होला, एबोभ नै हुन्थ्यो होला।
हजुर हजुर, हुन्थ्यो होला हजुर।
तपाईँले यो रोज्नुभयो है? यो चाहिँ के केबाट बन्छ, के के बनाउनुहुन्छ भनिदिनु न यो बारेमा, हाम्रो प्रोडक्टहरूको बारेमा।
सो हामीले चाहिँ फर्स्टमा सुरु गर्दाखेरि चाहिँ अब बेसदेखि भन्नुपर्दाखेरि हामीले लगाएको कपडाहरू अब अलिक टाइमसम्म लगाउँछौँ होइन। त्यसपछि त्यो अब नेचुरलहरू भयो भने चाहिँ डिकम्पोज भएर जान्छ, तर अब पोलिएस्टर यिनीहरू जुन चाहिँ केमिकल बेस्ड कपडाहरू हुन्छ तिनीहरू चाहिँ अब फालिँदाखेरि पनि डिकम्पोज हुने चान्स एकदम कम हुन्छ होइन, एकदम लामो समयसम्म डिकम्पोजै हुँदैन। सो त्यो भएको भएर चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि डिकम्पोज हुन सक्नुपर्छ होइन। अब त्यो नभयो भने पनि फोहोर त अब एज इटै राखिराख्नु त भएन नि त। सो त्यो कुरा चाहिँ कन्ट्रोल गर्नुपर्छ, गर्न सकिन्छ भनेर एउटा त्यो माइन्डसेटले सुरु गर्न खोजेको होइन। ल्यान्डफिलको पल्युसन चाहिँ अलिकति भए पनि कम गर्नुपर्छ भन्ने हिसाबले। अनि सुरु गर्दाखेरि चाहिँ हामीले जिन्स डेनिम प्यान्टहरूलाई चाहिँ एउटा पर्टिकुलर एउटा फेब्रिकलाई चाहिँ पक्र्यौँ। अनि सो जिन्स प्यान्ट चाहिँ किन भन्दाखेरि एकदम बलियो कपडा हो क्या खासमा जिन्स चाहिँ होइन, कटनकै बेस भए पनि।
ए
अनि त्यो चाहिँ बन्ने क्रममा पनि एकदम धेरै पोल्युसन भएको हुन्छ। अब त्यो बनाउँदाखेरि पनि धेरै पानी केमिकल्सहरू युज भएर आएको हुन्छ।
ए
अनि एकदम बलियो कपडा पनि तपाईँको के भयो भन्दाखेरि एउटा मान्छेले let's say 1.5 वर्ष 2 वर्षभन्दा बढी त्यो प्यान्टको लाइफ हुँदैन क्या खासमा होइन। अनि अब त्यो एकदम बलियो कपडा एउटा कुनै कुनै ठाउँमा मात्रै बिग्रेर साइज नअटेर डिजाइन आउट भएर त्यसरी चाहिँ अब युज नभएको कुरा चाहिँ त्यसको लाइफ त सक्यो नि त होइन। तर सानो कुराले गरेर लाइफ सकाउने भन्दा त बरु त्यसको चाहिँ अल्टरनेटिभ केही निकाल्न सकिन्छ भनेर चाहिँ फर्स्टमा हामीले सुरु गर्दाखेरि चाहिँ जिन्सलाई पक्र्यौँ। सो जिन्स प्यान्टहरूबाट चाहिँ हामीले अहिले अब ब्याग्सहरू, ल्यापटप स्लिभ्सहरू, वालेट होइन, डिफ्रेन्ट काइन्डको अब पर्सेसहरू पनि अब भेराइटी होइन, त्यस्तोहरू चाहिँ जुन चाहिँ डेली लाइफमा हामीलाई चाहिँ चाहिन्छ होइन, त्योहरू चाहिँ बनाउन थाल्यौँ। अनि अब सुरु गर्दाखेरि चाहिँ एउटा टेक्सटाइल एउटा पार्ट मात्र समातेको भयो। अब बिस्तारै चाहिँ हामीले पल्युसन हुने हामीले फाल्ने त धेरै कुरा छ नि त। सो अब बिस्तारै चाहिँ हामीले कटन, कर्डेरोय, खादाहरू पनि अपसाइकल गरेर अरू चिजहरू थुप्रै पनि छ हामीले काम गरिरहेछौँ। सो त्योहरू चाहिँ अपसाइकल गरेर डिफ्रेन्ट सामानहरू चाहिँ बनाउन थालेछौँ।
ए सुरु गर्दा चाहिँ जिन्स प्यान्टबाट गर्नुभयो।
फर्स्टबाट चाहिँ जिन्सबाट गरे। हजुर
अनि र मेटेरियल चाहिँ कहाँ कहाँ यो पुरानो जिन्स प्यान्ट भयो हामीले थन्काएको अथवा फ्याँक्न तयार गरेको, तर वेस्ट पुरै ड्यामेज चाहिँ नभइसकेको होइन, त्यो चाहिँ र मेटेरियलहरू चाहिँ घरकै युज गर्नुभयो कि सुरुमा कसरी युज गर्नुभयो?
हजुर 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 ओके।
साथीभाइबाट कलेक्सन गर्नुभयो कि के गर्नुभयो?
एकदम एकदम फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ मैले के गरेँ भन्दाखेरि मैले जुन अघि न कलेजबाट नै गर्न थालेको भन्नेवाला कुरा गरेँ नि होइन।
हजुर हजुर।
कलेज बेलामा अब आफूलाई प्रोजेक्ट गर्नलाई चाहिन्छ भनेपछि आफ्नो पुरानो चिज त थन्काएर राख्ने, नफालिकन राखिराख्ने त थियो। सो त्योहरू चाहिँ अलिअलि कलेक्सन थियो। अनि अलिकति नियर बाई दिदीहरू होइन, अब कजनहरू, उनीहरूसँग चाहिँ उनीहरूलाई काम नलाग्यो एउटा दुइटा यसो यसो देऊ न भनेर त्यसो कलेक्ट गरेँ। अनि त्यसपछि त्यसलाई चाहिँ अब अलिअलि स्याम्पल्सहरू बनाउन थालेर होइन, अब कुनै चाहिँ ल्यापटप कभरै, कुनै चाहिँ सानो वालेट, ट्याब्लेट राख्न मिल्ने त्यस्तोहरू चाहिँ एउटा दुइटा बनाउन चाहिँ त्यसरी चाहिँ आफ्नैबाट फ्यु स्याम्पल्सहरू निकालेर आफ्नैबाट चाहिँ सुरु गरे हो खासमा, आफ्नैबाट फर्स्टमा चाहिँ।
ए आफ्नैबाट गर्नुभयो। अहिले चाहिँ के छ नि, अहिले चाहिँ के गर्नुहुन्छ?
अहिलेलाई चाहिँ अब र मटेरियल अब हाम्रो त सोच भनेको चाहिँ पोसिबल भएसम्म चाहिँ घर घरबाट चाहिँ जुन जति पनि वेस्ट निस्किन्छ होइन, अब हामीले लगाएको वेस्ट भएको चिज त अब फोहोर फाल्ने दाइहरू लिन आउने उहाँहरूलाई दिएर पठाएर त सल्युसन होइन नि त। सो घर घरबाट चाहिँ क्लोजेटबाट निस्केको वेस्ट चाहिँ कन्ट्रोल गर्न सकिन्छ, गर्नुपर्छ भन्ने हाम्रो सोच होइन। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा क्याम्पेन सुरु गरेर सुरुदेखि नै होइन, कसैले पनि केही गरी काम नलाग्ने जिन्स होइन, अब कालो, ब्लू, लाइट ब्लू, whatever कलरको होस्, कुनै पनि सेप, अब कुनै पनि साइजको होस् होइन, त्योहरू चाहिँ 7-8वटा भनौँ न, त्यो चाहिँ कलेक्सन गरेर हामीलाई ल्याइदिनुहुन्छ भने चाहिँ एक्सचेन्जमा केही न केही चाहिँ हाम्रो सानो केही चिज होइन हामीले बनाइराखेको अलरेडी, त्यसरी चाहिँ हामीले एक्सचेन्जमा दिने गरेका छौँ कि।
हजुर।
सो त्यसरी चाहिँ कलेक्ट गरिरहेछौँ।
ए फाल्न लागेको के अरे पाइन्ट, फाल्न लागेको पाइन्टहरू तपाईँ 8-10 वटा 7-8 वटा छ भने चाहिँ तपाईँले उल्टा त्यो बापत चाहिँ केही न केही गिफ्ट दिएर पठाउनुहुन्छ उल्टा।
केही न केही हजुर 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 केही चाहिँ दिएर पठायो। त्यसले गर्दाखेरि चाहिँ के पनि भयो भन्दाखेरि फाल्नलाई अब मन पनि लागेन, केही न केही एउटा भ्याल्यु पनि क्रिएट भयो। अनि सबैजनालाई चाहिँ न्यू डिजाइन्सको भनेर हुन्छ नि, एउटा ब्रान्डिङ पनि भयो। सो त्यो एउटा गरेर चाहिँ त्यसरी चाहिँ सुरु गरे हो।
ए हजुर।
त्यो चाहिँ कन्टिन्यू गरिरहेछौँ अहिलेसम्म पनि।
ए त्यसरी कति कति आउँछ नि, के के कस्तो कलेक्सन भएको छ, के छ नि?
अहिलेसम्म मैले लास्ट इयर होइन, 3 मन्थ्स अगाडि एउटा हामीले एउटा रिपोर्ट रेडी गर्नुपर्ने थियो। त्यो त्यति बेलामा क्यालकुलेसन गरेको वाइज चाहिँ टेन्टेटिभली अलमोस्ट 700 प्लस प्यान्ट चाहिँ हामीले कलेक्सन गरिसकेका छौँ होइन, 700।
ए 700 है? हजुर।
अनि हामीले त्यसलाई चाहिँ रियुटिलाइज गरेको भनेको 555 प्लस प्यान्ट चाहिँ हामीले अपसाइकल गरेर सामानहरू बनाइसकेका छौँ।
700बाट त्यसबाट लगभग कति कतिवटा ब्यागहरू के बन्यो?
हजुर, थुप्रै भयो। हामीसँग 35वटा डिफ्रेन्ट डिजाइन होइन, डिफ्रेन्ट एसकेयुजहरू छ। अनि त्यसमा अब कुनै कुनै चाहिँ हामीले कन्टिन्युसली अब मन पराएको पछि त अब त्यो हुन्छ नि, कन्टिन्यू गरिराख्नु पऱ्यो नि होइन। सो त्यो गरेर कुनै कुनै चाहिँ ट्राई अब सर्टन टाइमसम्म गऱ्यो, त्यसपछि आउट गरेर त्यसरी चाहिँ गरिरहेको छु। थुप्रै बनायौँ हामीले। अनि रिटेल सँगसँगै चाहिँ हामीले चाहिँ अलिअलि बिजनेसको लागि हुने गरी होइन, डाइरेक्टली B2C मात्र नभइकन अब कतिवटा एनजिओ आइएनजिओ अफिसेसहरू छ, उहाँहरूले चाहिँ अल्टरनेटिभ सस्टेनेबल सप्लाइजहरू खोजिराख्नुहुन्छ होइन। त्यो कुराहरू पनि हामीले बनाउन सक्छौँ क्या। अब सपोज नोटबुक्सहरू छ होइन, अब धेरैवटा कर्पोरेट अर्डर्सहरू, कर्पोरेट अफिसेसहरूमा त त्यस्तो त्यस्तो सप्लाइजहरू पनि चाहिन्छ नि त होइन। सो त्यो कुराहरू पनि केटर गर्छौँ। सो त्यसले गर्दाखेरि चाहिँ अब नम्बरमा भन्नुपर्दा चाहिँ धेरै, एकदम धेरै।
दर्शकहरूलाई, हाम्रो यो प्रोग्राम हेर्ने दर्शकहरूलाई चाहिँ तपाईँहरूले फाल्न तयार गरेको अथवा एकदम पूर्ण रूपमा ड्यामेज नभएको पाइन्टहरू यताउता छ भने न्यू डिजाइनमा आएर चाहिँ तपाईँले उल्टा गिफ्टसहित लिएर चाहिँ यहाँ छ भन्ने भने घरबाटै कलेक्सन गर्नुहुन्छ कि यतै ल्याउनुलाई नै भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर, केही चाहिँ एक्सचेन्जमा दिएर यहीँ ल्याइदिनु भयो भने सजिलो हामीलाई चाहिँ। हामी चाहिँ अब एकदम सानो टिममा काम गरिरहेछौँ अहिलेलाई चाहिँ।
बेस्ट होइन? हजुर।
सो हामीले एकदम सानोबाट चाहिँ सुरु गरेर यतिसम्म होइन, 2 वर्षको अन्तरालमा यतिसम्म चाहिँ पुऱ्याउन सक्षम भएका छौँ। सो त्यसले गर्दा यतै ल्याएर सपोर्ट गरिदिनुहुन्छ भने पनि ठिक छ। त्यो नभइकन अब केही हामीले अफर गरेको कुरा चाहिँदैन भने हाम्रै केही सामान लिनुभयो भने सर्टन पर्सेन्ट होइन अब अफ गरेर पनि दिन सकियो होइन, एनिथिङ जसले गर्दाखेरि चाहिँ जति पनि हामीलाई अब सपोर्ट गर्न आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ खुसी पारेर हामी पठाउँ होइन, त्यो छ।
तपाईँहरू पनि फ्याँक्न तयार अथवा थन्काउनलाई कहाँ राख्ने होला, कसलाई दिने होला भन्ने छ भने यति राम्रो प्रडक्ट बन्छ, यो हेर्नुहोस् त भन्ने, यो हेर्नुहोस् है, सबै कति राम्रो प्रडक्ट बन्छ, उहाँलाई भेट्न सक्नुहुन्छ। यो चाहिँ कुन ठाउँमा छ हाम्रो म्याम?
हाम्रो अहिले रिसेन्ट सानो आउटलेट, हामीले मिनी आउटलेट खोलेको छ, बबर मल रिभिजिटेडभित्र छ। यतै आउनु भए पनि हुन्छ। और एकचोटि चाहिँ फोन कलको हिसाबमा कहाँनिर पिक पोइन्ट केही गर्नुपर्ने छ भने त्यसरी पनि म्यानेज गर्न सक्यो, एनिथिङ।
यो सुरुवातको कुरा गरौँ न है, सुरुमा चाहिँ यो लगानी चाहिँ कतिबाट सुरु गर्नुभयो, कसरी गर्नुभयो?
हजुर, सो एकदम सुरुमा भन्नुपर्दाखेरि चाहिँ अलिअलि स्याम्पल्सहरू जुन हामीले बनाउन थाल्यौँ, अनि अलिअलि स्याम्पलको लागि र मटेरियल्सहरू अलिअलि होइन, अनि अब सिलाउने दिदीहरूलाई अलिकति ज्याला होइन, त्योहरू गर्दाखेरि चाहिँ मैले अफिस गरिरहेको बेलामा जुन अलिकति सेभिङ गरेको थियो होइन, त्यो सानो अमाउन्ट चाहिँ फिक्स्ड यति चाहिँ गर्छु भन्नेवाला चाहिँ 45,000बाट सुरु गरे हो। अनि बिस्तारै अलिअलि अलिअलि गरेर अब इन्भेस्टमेन्ट त भएको छ अलिअलि भए पनि होइन, त्यसरी चाहिँ सुरु गरेँ।
जो स्टार्ट चाहिँ 45,000बाट गर्नुभयो, अहिले चाहिँ कति पुग्यो होला जस्तो लाग्छ नि?
हजुर हजुर हजुर। रफली भन्नुपर्दाखेरि अस्ति नै क्यालकुलेसन गरे भए चाहिँ झन्डै झन्डै 5 लाख रुपिस चाहिँ इन्भेस्ट गरिसकेको छ।
अहिले चाहिँ 5 लाख पुग्यो है।
हजुर
कति काम गर्ने चाहिँ कसरी विभाजन गर्नुभएको छ? कामको चाहिँ के के गर्नुहुन्छ? कटिङको होला एउटा होइन, सफाइ गर्ने होला होइन, अर्को यो सिलाइको भयो होइन, के गरी व्यवस्थापन कसरी गर्नुभएको छ?
हजुर। सो अहिलेलाई चाहिँ मैले चाहिँ घरैबाट, आफ्नै घरबाट, मेरो रुमबाट सुरु गरेको। अहिले चाहिँ सेपरेट एउटा नुको लागि भनेर रुम एउटा छ होइन। सो कलेक्सन कसैले पनि ल्याइदिनुहुन्छ, कलेक्सन्सहरू त्यहाँ हुन्छ। अनि वास गर्छौँ हामीहरू। अनि त्यसपछि चाहिँ अब प्यान्टहरू चाहिँ अब छुट्याउने होइन, पकेट्सहरू निकाल्ने, अब त्यो त्यसरी सेग्रिगेसन गर्नेवाला कामहरू पनि हुन्छ। सो त्योहरू चाहिँ सबै हाम्रैमा भयो। अनि त्यसपछिको डिजाइन गर्ने, कटिङ्सहरू गर्ने चाहिँ म गर्छु होइन। अनि त्यसपछि स्टिचिङ गर्नलाई चाहिँ हाम्रो होम बेस्ड घरैमा काम गर्नुहुने दिदीहरू हुनुहुन्छ 3 जना। अनि उहाँहरूलाई चाहिँ कटिङ चाहिँ प्रपरली डिजाइन यस्तो यस्तो हो भनेर मजाले सम्झाएर चाहिँ त्यसरी गर्ने गरेको छ। त्यसपछि हाम्रोमा आएर अनि हामी चाहिँ डिस्प्याच गर्छौँ अरू अरू ठाउँमा।
यस्तो सम्भव हुँदो रहेछ है, 45,000बाट सुरु गरेर 5 लाखको इन्भेस्ट अहिले पुग्यो है।
हजुर
त्यति गर्दा नि 3 जनालाई घरमै काम के अरे उसमा के अरे कर्मचारी स्टाफ राख्नु भएको छ है, यो सम्भव हुँदो रहेछ है।
हजुर हजुर।
हजुर, उहाँहरू 3 जना भयो। अनि अझ अरू पनि छ हाम्रो होइन।
अरू को को हुनुहुन्छ?
यहाँ आउटलेटमा बस्नलाई एकजना बहिनी हुनुहुन्छ फुल टाइम, अनि उसले चाहिँ सोसियल मिडिया पनि हेर्छ।
4 जना भयो।
अर्को एकजना पार्ट टाइम बहिनी छ, अनि एकजना इन्टर्न बहिनी छ। सो यतिजना भयो, मजाले होइन, रोटेटिङ बेसिसमा काम गर्ने मजाले।
6 जना काम गर्ने नै हुनुहुन्छ है।
हजुर हजुर हजुर।
6 जनाले प्रत्यक्ष रूपमा रोजगार नै पाउनु भएको छ हजुरबाट। कस्तो लाग्छ नि, खुसी लाग्छ?
सो यसरी अब तपाईँहरू जस्तै होइन कतिजनासँग इन्टरेक्सन हुन्छ, अनि अब हामीले चाहिँ गरिरहेछौँ, त्यसबाट चाहिँ एप्रिसिएसन चाहिँ मजाले छ। ए यङ मान्छेहरूले चाहिँ यस्तो पनि सोचेछ, इन्भाइरोमेन्ट रिलेटेड कन्सर्न छ भन्नेवाला कुराहरू चाहिँ फिडब्याक्सहरू आउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ। अनि त्यो सँगसँगै चाहिँ अब डाइरेक्टली अब पहिला अब आफू केही गरी काम गरे भए कसैको अन्डरमा काम गरिन्थ्यो, एकजनाले मात्र रोजगार पाइरहेको थियो भने मैले 6 जनालाई गर्न सकिरहेको छु अहिलेलाई होइन। अब यो त अब इन्टु भएर पठाउने त अब प्लान छँदैछ होइन।
यसको मुख्य डिजाइनर चाहिँ रश्मिजी भयो। मुख्य डिजाइनर चाहिँ त्यो घरमा के अरे इन्जिनियरले घर बनाए जस्तै हजुरले चाहिँ यसको सबै डिजाइन चाहिँ हजुरले गर्नुहुन्छ, बाँकी काम चाहिँ अन्य ठाउँबाट हुने भयो।
हजुर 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 हजुर।
कहाँ कहाँ के के छ भन्नुभयो? यो सफा गर्ने, कटिङ गर्ने अलग अलग ठाउँमा छ कि एउटै ठाउँमा छ यो चाहिँ?
होइन, सबै हाम्रै ठाउँमा भयो, अनि त्यसपछि स्टिचिङ मात्रै बाहिर भयो।
ए कुन ठाउँमा छ यो चाहिँ?
मेरो घर चाहिँ कुपन्डोलमा हो, सो कुपन्डोलमै हो।
ए सबै कुपन्डोलमै हुन्छ यो चाहिँ।
हजुर हजुर।
यहाँमध्ये सबैभन्दा बढी रुचाइएको म्याम
सो इनिसियली एकदम अगाडिदेखि गरिरहेको भनेको चाहिँ ल्यापटप कभर को दुईवटा तिनवटा डिजाइन छ हाम्रो योवाला होइन, ल्यापटप कभर्सहरू यो अनि योहरू छ, अनि त्यसपछि यो डिजाइन पनि छ।
कुन चाहिँ हो? ए हजुर, यो चाहिँ ए यो हजुर,
एकदमै राम्ररी रिस्पोन्ड आइरहेको चिजहरू चाहिँ यो छ।
ए यो चाहिँ
अनि त्यसपछि अर्को एकदमै हाम्रो युनिक प्रडक्ट भनेको चाहिँ नोटबुकहरू छ, त्यहाँ पछाडि छ तपाईँको।
ए हजुर, यो चाहिँ बढी रुचाइएको ल्यापटप ब्याग भयो है।
सो हजुर हजुर, त्यसको चाहिँ हामीले मजाले सेल्स गरेका छौँ।
यो चाहिँ
अनि यो चाहिँ हाम्रो युनिक सेलिङ थिङ हो।
वा
सो लोक्ता पेपरभित्र भयो, अनि बाहिर चाहिँ हामीले नोटबुकको कभर चाहिँ जिन्सकै गरेका छौँ होइन। सो यो छ, सो यो पनि एकदमै रुचाइएको प्रडक्ट हो। अनि यो सँगसँगै चाहिँ अहिले चाहिँ हामीले जिन्स मात्र नभइकन खादा पनि गर्न थालेका छौँ।
ए
सो खादा पनि कति युज हुन्छ प्रोग्राम्सहरूमा हरेकचोटि, त्यसपछि त काम लाग्दैन। सो खादालाई पनि युज गरेर चाहिँ यो चाहिँ सुरु गरेका छौँ।
यो कन्सेप्ट चाहिँ सुरुमै सोच्नु भएको थियो कि पछि आएर?
हजुर, होइन यो पनि थियो, के भन्छ हामीले सुरु गर्दाखेरि पो जिन्सबाट गऱ्यौँ होइन।
ए हो,
अब बिस्तारै अरू अरू चिज पनि अपसाइकल गर्ने त हाम्रो छँदैछ होइन। त्यो सो त्यसले गर्दाखेरि चाहिँ अब यो भइहाल्यो।
हजुर,
अब कटन कर्डुरोय गरि नै रहेछौँ। अनि जिन्सको पनि हामीले प्यान्ट मात्र नभइकन अर्को चाहिँ फ्याक्ट्रीबाट जुन टुक्राहरू वेस्टहरू जुन निस्किन्छ त्योहरू पनि युटिलाइज गरेर यस्तो खालको वालेट होइन, यो कार्ड राख्ने भयो।
ए यो चाहिँ फ्याक्ट्रीसँगै सम्पर्क गर्नुभएको छ?
यो चाहिँ फ्याक्ट्रीबाट निस्किने टुक्राहरू चाहिँ कलेक्ट गरेर चाहिँ बनाउने भयो।
जिन्स फ्याक्ट्री।
त्यो चाहिँ केजी वाइज लिएर आउँछौँ।
त्यो कटिङमा फालेकोहरू मसिनो है सानो टुक्राहरू लिएर चाहिँ ए त्यसको यति राम्रो बन्दो रहेछ है।
हजुर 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 हजुर, त्यो चाहिँ 55 केजी अलरेडी हामीले युज गरिसकेका छौँ। हजुर, योहरू भयो।
वाउ।
यो चाहिँ त्यो वेस्टहरूबाट बनाएको भयो होइन।
ल हजुर,
यो चाहिँ हामीले अहिलेसम्ममा 55 केजी अपसाइकल गरिसकेका छौँ।
ए यो चाहिँ
यो चाहिँ टुक्राहरू चाहिँ 55 केजी गरिसकेका छौँ। अनि त्यो सँगसँगै चाहिँ अलिअलि डेड स्टक्सहरू जुन ठुल्ठुलो वेयर हाउसहरूमा वेस्ट हुन्छ नि तपाईँको, दाग लागेको ड्यामेज भएको टुक्राहरू 1 मिटर 2 मिटर हुन्छ, त्यो पनि अल्टिमेटली युज हुँदैन। सो त्यो पनि अलिअलि चाहिँ हामीले अपसाइकल गर्ने गरेका छौँ।
अरू सबै अरू बढी रुचाइएको म्याम चाहिँ?
सो त्यो भयो। अनि एकदमै राम्ररी गइरहेको यो चाहिँ हाम्रो नयाँ कलेक्सन हो। यसमा चाहिँ हामीले अल्लो र जिन्स नै युज गरेका छौँ होइन। यसको चाहिँ यो भयो। अनि त्यो सँगसँगै चाहिँ यसरी यो तिनवटा कलेक्सन छ।
हजुर,
यो कलेक्सनमा चाहिँ यो तिनवटा छ।
ए
सो यो पनि एकदम राम्रो भइरहेछ।
ए यो सानोमा भयो, मिडियम भयो, अलि बिग।
हजुर हजुर, त्यो लार्जवाला, हजुर हजुर, यो पनि एकदमै राम्रो भइरहेछ।
हजुर, ल
अनि त्यसपछि अर्को एकदमै रुचाएको भनेको चाहिँ यो ब्याकप्याक भयो।
ब्याग चाहिँ हजुर,
हजुर, ब्याकप्याक भयो। यो पनि एकदमै प्रिमियम क्वालिटीमा छ, तर यो पनि एकदमै राम्रो छ। यो एउटा बनाउनलाई चाहिँ हामीले तिनवटा प्यान्ट युज गरेका छौँ।
ए तिनवटा पेन्ट।
तिनवटा प्यान्ट बराबर एउटा, हजुर,
यो चाहिँ तिनवटा पेन्टबाट एउटा ब्याग बनाऊ है।
एउटा ब्याग बनाएको। हजुर।
हजुर,
अनि यस्तै चाहिँ अब हामीले अलिकति चाहिँ यस्तै खालको ब्याग चाहिँ एउटा हामीले एउटा संस्थासँग चाहिँ मिलेर अलिकति रिमोट एरियाको स्टुडेन्टहरूलाई चाहिँ प्यान्टै कलेक्सन गरेर चाहिँ अनि यस्तै खालको सबैजनाले मजाले बलियो दह्रो होइन बोक्न मिल्ने खालको 100वटा प्यान्ट पनि हामीले डोनेट पनि गरेका छौँ, त्यो पनि गरेका छौँ।
ए ए यो रेडी गर्न चाहिँ कति टाइम चाहिँ कति लाग्छ नि लगभग लगभग? एउटा ब्याग रेडी गर्नु पऱ्यो भने हजुर चाहिँ कति टाइम लगाउनुहुन्छ नि?
एकजना दिदीले चाहिँ केही गरी अब मैले कटिङ गरेर दिइसकेपछि स्टिचिङमा मात्रै उहाँले दिन काम गर्नुभयो भने चाहिँ एक दिनमा दुईवटा ब्याग बन्छ।
ए एक दिनमा दुईवटा ब्याग है?
दुईटादेखि 2.5 भनौँ न, त्यतिवटा ब्याग चाहिँ बन्छ।
ए हजुर। अरू बढी अरू चाहिएको चाहिँ यो चाहिँ यो पछि राख्नुभयो हो, पहिला जिन्सको मात्र थियो भन्नुभयो है?
अनि यो चाहिँ हामीले, हजुर, यो चाहिँ हामीले अलिकति हेम्पमा पनि ट्राई गर्न चाहिँ खोजेको हो। सो हामीले चाहिँ अब यसमा पनि अरू अल्टरनेटिभ चाहिँ खोजिरहेछौँ।
ए
अनि अर्को राम्रो भइरहेको भनेको चाहिँ यो पनि छ, टोट ब्याग, एकदम के भन्छ पपुलर यङ्स्टर्सहरूमा होइन।
ए ए अँ अँ
अब टोट ब्यागै भयो, तर त्यसमा अलिकति युनिक भनेको हाम्रो पकेट, प्यान्टकै बेल्ट, बेल्टको लुप होइन।
अँ हजुर।
सो त्यो युज गरेर गरिरहेछौँ। यो पनि एकदमै पपुलर छ हाम्रो।
ए
अनि हामीले चाहिँ
कस्तो हेर्दै रमाइलो रहेछ।
सो हामीले चाहिँ डिजाइन्स गर्दाखेरि चाहिँ मैले चाहिँ के सोध्छु भन्दाखेरि प्यान्टकै बनाए पनि अब प्यान्टै जस्तो चाहिँ नदेखोस् होइन, केही केही चाहिँ डिजाइन एलिमेन्ट होस् भन्ने चाहिँ इच एन्ड एभ्रीमा ट्राई गरेछ। सो यो चाहिँ अब प्यान्टै भयो, तर माथिबाट हामीले हातले पेन्ट गरेको हो होइन। सो यसरी एक्सक्लुसिभ, हजुर, यो चाहिँ अलिकति डिफ्रेन्ट हुने भयो होइन, बोक्दाखेरि पनि रमाइलो, युनिक होइन।
ए यो चाहिँ ए हजुर।
सो त्यस्तो त्यस्तो पनि डिजाइन गर्ने गरेको छ। अनि अर्को पपुलर भनेको चाहिँ हामीले चाहिँ टुक्राहरू चाहिँ एकदम युज गर्ने गरेका छौँ क्या।
ए
सो हामीले ठुल्ठुलो पिसेसहरू बनाउँछौँ होइन, अनि त्यसपछि अब सानसानो टुक्राहरू त अझै आउँछ नि त हाम्रो। सो त्यसलाई चाहिँ अब कुनै न कुनै प्याटर्नको रूपमा केही गर्न सकिन्छ कि भनेर त्यसरी चाहिँ युटिलाइज गर्ने गरेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ हाम्रोबाटै पनि वेस्ट कम भयो होइन।
हजुर।
हामी चाहिँ पोसिबल भएसम्म चाहिँ वेस्ट चाहिँ ननिकाल्ने हाम्रोबाट होइन, त्यसरी चाहिँ काम गर्न खोजिरहेछौँ।
ए
सो हाम्रोबाट चाहिँ सानसानो टुक्राहरू बाहेक अरू वेस्ट चाहिँ निस्किँदैन क्या। अनि सो त्यो सानसानो टुक्राहरू चाहिँ अहिलेलाई चाहिँ हामी ब्ल्याक कटनमा परिणत गरिरहेछौँ।
ए
अनि सो वेस्ट भनेको हाम्रोबाट चाहिँ एकदम लाइक के भन्छ 5% होला, नत्र वेस्ट चाहिँ छैन हाम्रोबाट निस्किने चाहिँ, त्यसरी गरिरहेछ काम।
ए हजुर। अनि यता यो यिनीहरू चाहिँ?
हजुर, योहरू पनि सबै सानो सानो ब्याग्सहरू भयो होइन।
ए हजुर।
सो यो चाहिँ हामीले त्यो फ्याक्ट्रीबाट जुन टुक्रा सानो निस्किन्छ होइन, त्यसबाट बनाएको भयो।
ए हजुर हजुर।
यो चाहिँ नयाँ कलेक्सन हो। यो चाहिँ लेडिजहरूलाई चाहिँ एकदमै काम लाग्ने खालको वालेट होइन। अहिले बजारमा
ए हजुर। यो खोलिदिनुहोस्। हजुर।
भनेको चाहिँ अब रेक्जिनको त्यस्तो खालि मात्रै आउँछ होइन। अब यो चाहिँ त्यसको अल्टरनेटिभ हुने गरेर बनाएको भयो।
हजुर।
अनि अर्को युनिकवाला चाहिँ हामीले यो पनि गरेका छौँ होइन। यो चाहिँ नोटबुकको कभर हो होइन।
ए हजुर।
यसलाई चाहिँ अब बुकको कभरको रूपमा पनि युज गर्न मिल्यो होइन।
ए
अब अलिकति स्टाइलिस होइन। अनि यो एकचोटि अब तपाईँको नोटबुक एकचोटि सकिसकेपछि चाहिँ यो फेरि होइन धोएर सफा गरेर फेरि अर्कोमा पनि युज गर्नु मिल्यो, मल्टी टाइम युज गर्न मिल्यो। सो यो पनि छ। अनि हाम्रो अर्को भनेको चाहिँ यस्तो खालको ब्याग्स पनि छ, सानो टक्क परेको होइन, सानो चिटिक्क यतिकै यसरी नर्मली मजाले क्यारी पनि गर्न मिल्ने होइन, यसरी।
हजुर। यो मान्छेहरूलाई अझै बुझ्न सजिलो हुनसक्छ। यो चाहिँ टेलरबाट पनि, जस्तै टेलरहरूमा जिन्सको के अरे कटिङ भइरहेको ठुलो गोदामहरूमा चाहिँ वेस्टेज टुक्रा टुक्रीहरूलाई चाहिँ ल्याएर चाहिँ यो भन्ने भयो होइन।
हजुर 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 हजुर, हामीले बनाउन सक्छौँ हजुर, यस्तोहरू बनाउने भयो।
यो डिफ्रेन्ट कलरको भयो यिनीहरूमै।
हजुर
यो चाहिँ बढी रुचाइएको आइटमहरू भयो। अन्य पनि छ।
हजुर हजुर, हामीसँग डिजाइन वाइज चाहिँ 35वटा डिफ्रेन्ट डिजाइन छ, 35 डिफ्रेन्ट डिजाइन चाहिँ छ।
कति प्रकारको छ भन्नुभयो तपाईँहरूले? कति भयो प्रडक्ट चाहिँ के? ए 35 है। हजुर एक्लै गर्नुहुन्छ? 35वटा छ है। अनि ग्राहकको चाहिँ के छ नि, के भन्नुहुन्छ ग्राहकहरू चाहिँ, किन्न आउने ग्राहकहरू?
अझै बढाउनु पर्ने छ। सो हामीले इन्टरेक्सन गरे वाइज चाहिँ अब सबैजनाले कन्सेप्ट होइन, अब जुन हामीले स्टोरी एउटा टेल गरिरहेछौँ अनि हामीले जुन इम्प्याक्ट पार्न खोजिरहेछौँ इन्भाइरोमेन्टमा, त्यो कुराहरूले चाहिँ एकदमै एप्रिसिएट गर्नुहुन्छ हामीले गरेको काम। अनि त्यो सँगसँगै चाहिँ सपोर्ट पनि मजाले गर्नुहुन्छ होइन। नेपाली मार्केटमा बिस्तारै इको कन्सियस होइन, अब अलिकति त्यस्तो खालको कन्सेप्ट बिस्तारै बढ्दै गइरहेको चाहिँ छ होइन। सो त्यो वाइज चाहिँ बिस्तारै पहिलाको कम्पेरिजनमा चाहिँ अहिले अलिकति कन्सियस अवेरनेस चाहिँ बढेको छ। प्रोबेबली हामीले पनि अवेरनेस कुनै न कुनै हदसम्म पुऱ्याउन चाहिँ सफल भएको छौँ होइन। अनि सो बिस्तारै छ ग्रोथ।
लिनेहरू चाहिँ राम्रै भन्नुहुन्छ, खुसी हुनुहुन्छ?
सबैजनाले क्वालिटी डिजाइनमा चाहिँ एकदम राम्रो छ भनेर एप्रिसिएट गर्नुहुन्छ। अनि कसै कसैको चाहिँ फिडब्याक पनि अब यो अलरेडी भइसक्यो, अब यस्तो खालि पनि बनाइदिन पोसिबल छ भने त्यस्तो खालको फिडब्याक्सहरू पनि एकदम रेगुलरली आउँछ।
ए
अनि त्यो कुराहरूलाई चाहिँ अलिअलि फिल्टर गरेर पोसिबल भएसम्म नयाँ डिजाइन गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभएको कुरा माइन्डमा राखेर चाहिँ डिजाइन पनि गर्ने गरेका छौँ।
थोरै अलरेडी डिजाइन दिएर भन्नु भन्ने भयो, त्यो क्याच गर्नु पऱ्यो होइन, गरिराख्नु भएको छ।
हजुर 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 हजुर, अलिअलि गरेका छौँ। कुनै कुनै कुरा त अब इम्प्लिमेन्ट गर्न सक्ने नसक्ने पनि हुन जान्छ। सो पोसिबल भएसम्म चाहिँ उहाँहरूको फिडब्याक्सहरू पनि अलिअलि इन्कर्पोरेट गरेर गर्न चाहिँ थाल्छौँ हामीले।
त्यो त रमाइलो पक्ष भयो होइन। अब कसैले हुन्छ नि केबाट बन्यो भन्दाखेरि पुरानो जिन्सको लुगाबाट होइन, त्योबाट भन्दाखेरि अनि अथवा यति महँगो होइन, पुरानोबाट नि, अनि अथवा टिकाउ हुन्छ र भनेर सोध्ने हुन्छ नि, त्यस्तो केही?
हजुर। सो जिन्स कपडा इटसेल्फ चाहिँ एकदम बलियो कपडा हो होइन। अनि अब कपडा हजुर, त्यो बुझ्नु पऱ्यो सबभन्दा।
पहिला त त्यो बुझ्नु पऱ्यो होइन, कति टिकाउ हुन्छ, कतिको टिकाउ हुन्छ,
सो एकदमै राम्ररी होइन, धोएर राम्ररी।
जस्तै हामीले लगाएको यो जिन्स चाहिँ के के हुन्छ भन्ने कुरो हो।
सो तपाईँले लगाउनु भएको जिन्स क्वालिटीमा भर परेर होइन, 5-6 वर्ष मजाले पनि टिक्ने खालको पनि हुन्छ, फेड आउट पनि हुँदैन।
ए
सो कसरी चाहिँ युज गर्नुहुन्छ त्यसमा पनि भर पर्यो। सो कपडा इटसेल्फ एकदम टिकाउ हुने भइहाल्यो। अनि त्यो सँगसँगै चाहिँ हामीले स्टिच गर्दाखेरि चाहिँ एकदम पर्टिकुलरली चाहिँ एकदम दह्रो गरेर एकदम डबल स्टिच गरेर चाहिँ सिलाउने चाहिँ त्यो हामीले प्र्याक्टिस गरिरहेछौँ। सो त्यसले गर्दाखेरि चाहिँ बोक्ने ह्यान्डल्सहरू यिनीहरू चाहिँ एकदम बलियो चाहिँ हुने गरेको छ। मैले पनि सुरु गरेदेखि अहिलेसम्म आफ्नै ब्याग बोक्ने, अरू कुनै ब्याग बोक्ने गरेको छैन होइन।
ए ए हजुर,
सो मेरो त झन् एभ्री डे युजमा योवाला ब्याग त म अहिलेसम्म अहिले एभ्री डे युज गर्न थालेँ सुरुदेखि नै।
ए हजुर।
सो यसमा ल्यापटप, मेरो बोटल होइन, अब नोटबुक के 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 एकदम धेरै सामान हुन्छ, गरुङ्गो हुने गरी पनि बोक्ने गरेर चाहिँ एकदम बलियो छ। सो त्यस्तो भयो। अनि प्राइसको रूपमा चाहिँ अब हामीले एउटा भ्याल्यु क्रिएट गरिरहेछौँ होइन, स्टिचिङमा कम्प्रोमाइज गरेको छैन। सो त्यो वाइज चाहिँ अब लो बा एकदमै सस्तोमा पाउनेवालासँग कम्पेयर गर्दाखेरि महँगो लाग्ला कसैलाई होइन, तर भ्याल्यु हेरेर डिजाइनको पर्सपेक्टिभ हेरेर कसरी गरिरहेको छौँ त्यो हेर्दाखेरि चाहिँ अफोर्डेबल, मजाले अफोर्डेबल भन्दा पनि प्रिमियम तर अफोर्डेबल छ हाम्रो सामानहरू चाहिँ।
है नर्मली हामीले बुझ्दाखेरि यसको आयु 1-2 वर्ष युज गरेर चाहिँ हामी लगभग लगभग फ्याँक्ने हुन्छ होइन, यसलाई आउट गर्ने हुन्छ।
हजुर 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 हजुर,
तर यसको आयु वास्तविक आयु 5-7 वर्ष मजाले हुँदो रहेछ होइन जिन्सको।
मजाले मजाले हजुर, त्योभन्दा बढी हो खासमा होइन। अब के हुन्छ भन्दाखेरि डिजाइन हरेक वर्ष चेन्ज चेन्ज आइरहेको छ, त्यो भयो। अनि अब बिस्तारै हाम्रो वेट पनि तलमाथि हुन्छ, त्यसले गर्दाखेरि पनि हुने नहुने। अनि कुनै कुनै ठाउँमा चाहिँ अब युज गर्दै गएपछि कुनै कुनै ठाउँमा चाहिँ बिग्रिने हो नि त, तर अरू पार्ट त युज हुन्छ होइन। सो त्यसले त्योहरू चाहिँ हामीले युटिलाइज गर्ने हो। तर युज गरेकोवाला भए पनि हामी चाहिँ एकदम मजाले, किनकि हामी पनि हाइजिन मेन्टेन गर्नु पऱ्यो नि त। सो कलेक्सन गरेर ल्याइसकेपछि वास गरेर मात्रै गर्ने भएको भएर सफा नै हुन्छ।
एउटा जिन्सको चाहिँ के के केले के के बन्न सक्छ भन्ने के हुन्छ, त्यस्तो हुन्छ
सो हामीले मोस्टली युज गर्ने भनेको लेग पार्टै हो होइन, मुनिको लेग पार्टै हो मोस्टली युज हुने भनेको।
अघि? हजुर, ए हजुर,
त्यसको चाहिँ मजाले अब यो स्टिचहरू देख्नुभयो भने होइन, लेग पार्टकै युज गरिरहेको हो, यो स्टिच देखिराख्नु भएको छ होइन।
ए हजुर,
अनि पकेटहरू मजाले युज गरेर यस्तो यस्तो प्रडक्ट्सहरू बनाउँछौँ।
ए त्यही जिन्सको पकेटहरू होइन?
जिन्सकै पकेट हो। अनि हुँदा हुँदा हामीले बेल्ट त्यो लुप जुन हुन्छ त्यसको पनि बनाएर यसरी युज गर्छौँ होइन, बेल्टकै लुप हो हजुर।
हजुर, ए ए हजुर, यो बेलको भयो, गोजी भयो होइन, यो पकेट सबै युज भयो।
होइन, त्यसरी गरेका छौँ। सो अहिलेसम्म हामीले चाहिँ जिप्पर र बटन मात्रै युज नगरेर अरू सबै युज गर्ने गरेको छ।
ए अरू सबै युज हुन्छ है।
हजुर हजुर।
तपाईँहरूको बजार चाहिँ कहाँ कहाँ हुने अहिले, मुख्य बजार चाहिँ हजुरहरूको?
सो हामीले चाहिँ आफ्नै आउटलेट एउटा फिजिकल स्टोरहरूको गर्दाखेरि हाम्रो आफ्नै आउटलेट यहाँ भयो। अनि त्यसपछि चाहिँ अरू दुई तिनवटा कन्सेप्ट स्टोरहरू छ होइन, ठमेलमा छ, पाटनमा अबिर डिजाइनर्स हब मेरै हो होइन, त्यहाँ पनि छ।
ए हजुर,
अनि त्यसपछि लाजिमपाट र सानेपामा छ होइन। त्यसरी अरू अरू ठाउँमा पनि अलिअलि हाम्रो सामान राखेका छौँ। अनि त्यस बाहेक भनेको चाहिँ सोसियल मिडियामा होस्, फेसबुक, इन्स्टाग्राम, टिकटकमा छ हाम्रो मजाले। अनि त्यसपछि वेबसाइट, इ कमर्स वेबसाइटको काम पनि हुँदैछ। सो त्यहाँबाट पनि अब बिस्तारै डाइरेक्टली सपिङ गर्न मिल्छ।
प्राइसको बारेमा कसैले बुझ्न चाह्यो भने रिजनेबल नै छ भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ? अनलाइनबाट कसैले मगाउन चाह्यो होइन, प्राइस ला कि होला भन्ने हुन्छ नि, कसैलाई अगाडि किन्नुभन्दा अगाडि नै डर लाग्छ म के होइन के हो तपाईँ थोरै भनिदिनुहोस् न।
प्रिमियम हजुर हजुर। सो भ्याल्यु र तपाईँको क्वालिटी वाइज प्राइस चाहिँ प्रिमियम प्रडक्ट हामीले सर्भ गरिरहेछौँ। सो त्यो वाइज चाहिँ प्राइसहरू चाहिँ एकदमै अफोर्डेबल छ, रिजनेबल छ मजाले सबैजनाको लागि।
अर्को कुरा तपाईँहरू 5-7 वटा प्यान्ट ल्याउनुहोस्, एउटा गिफ्ट लिएर जानु।
सो कुनै न कुनै एउटा चाहिँ होइन, त्योभन्दा बाहेक अरू केही कस्टमाइज अब कुनै कुरा चाहिँ अब ल्यापटप कभरमै भनौँ हामीले तिनवटा साइज गरिरहेछौँ होइन।
गिफ्ट हजुर
अब त्योभन्दा बाहेककोवाला कुनै साइज चाहिन्छ भने त्यो कस्टमाइज तपाईँको ल्यापटपको साइज वाइज पनि गर्न मिल्यो। कुनै ब्याग स्पेसिफिक ल मलाई यस्तो खालको भन्नुभयो भने त्यो कुनै कुनै मिलेकोसम्म डिजाइन मजाले गर्न मिल्यो। सो त्यस्तो अप्सन्स पनि छ।
हजुर। यो सुरुवात गर्दा चाहिँ परिवारको के थियो भने मजाले खाइरहेको जब छोडेर नानु कहाँ बाटो बिग्रेर बाटो बिराएर हिँड्न थाल्यो भन्ने थियो कि के थियो?
सो मलाई त फर्स्टमा खासमा फेसन डिजाइनिङ पढ्नलाई नै अब्जेक्सन थियो होइन, किनकि अब मेरो फ्यामिलीमा चाहिँ फेसनको ब्याकग्राउन्ड भएको त्यस्तो कोही पनि छैन होइन।
ए
अनि मलाई त घरबाट ड्याडीले त अब मेडिकलमा केही गर भनेर भन्नुभयो हो।
ए हजुर,
मन नलागे पनि +2 त मैले साइन्स पढाए हो, त्यसपछि मेडिकल हजुर साइन्समा लिएको भयो।
ए आइएससी पढ्नुभयो साइन्समा?
अनि त्यसपछि अलिकति मेडिकलमा केही गर्न सकिन्छ कि भनेर अब क्लासेसहरू पनि लिएको हो, तर आफूले इन्जोय गरेन।
अनि आफैले आफै डिपी गरेर, आफै कलेज खोजेर, आफै एडमिसन गरेर, एन्ट्रान्स एक्जाम धरी आफैले दिएर, अनि त्यसपछि त्यो एडमिसन गर्ने बेलामा बल्ल ड्याडलाई भन्यो कि पैसा लिनु पऱ्यो नि त एडमिसन फी। सो त्यसरी चाहिँ सुरु गरे हो खासमा।
अनि कहाँ डाक्टर पढाउनु पठाएको छोरी, डाक्टर क्लास गर, इन्ट्रान्स क्लासहरू ल्याऊ भने छोरी, अनि कहाँ डिजाइनमा गएर अनि के भन्नुभयो नि?
त्यो फर्स्टमा सपोर्ट त थिएन त्यसरी। अनि म चाहिँ पहिलादेखि नै होइन म बिजनेस गर्छु, म नाम कमाउनुपर्छ होइन, डक्टर बन्ने यस्तो यस्तो भन्ने चाहिँ मलाई मन लाग्दैन भनेर भन्दाखेरि चाहिँ फर्स्टमा अलिकति सबैजनाको त्यही त हो नि होइन, त्यो भनेको अलिकति रेपुटेडवाला प्रोफेसन हो होइन, फरक्कै हुन्छ त्यसको भनेको, अब जतिसुकै धेरै मेहनत त धेरै गर्नुपर्छ तर स्टिल। अनि अब पढ्दै जाँदाखेरि चाहिँ अब कलेजहरूमा चाहिँ मैले कति हुन्छ नि एफर्ट लाएर पढिरहेको छु, कति रातभरि बसेर प्रोजेक्ट गर्नुपर्छ, प्र्याक्टिकल एक्जाम्सहरूको लागि रेडी गर्नुपर्छ, त्यस्तोहरू गरिरहेको देखेर चाहिँ त्यस्तो अब्जेक्सन भनेर त्यसपछि चाहिँ कहिले पनि आएन।
ए
अनि त्यसपछि काम गर्न थालिहालेँ। अनि काम गर्न थालेपछि सबैजना मेरो ग्रोथ पनि देख्नुभयो। अनि अफिसहरूमा आउँदाखेरि पनि अब दिदीबहिनीहरू जति पनि हुन्छ अफिसमा होइन, सबैजनाले रश्मी होइन एकदमै ज्ञानी राम्रो होइन, हामीलाई कति सिकाउनुहुन्छ यसो यसो भनेर सबैजनाको फिडब्याक सुन्दाखेरि अनि दिदी पेरेन्ट्सहरू त अब ह्याप्पी हुने भइहाल्यो। सो त्यसरी चाहिँ गरेको भयो क्या।
सुरुमा चाहिँ कसरी सुरुको दिन चाहिँ त्यो फेसन डिजाइन नै पढ्ने भयो बाबा, म चाहिँ कसरी भन्नु सक्नुभयो अनि कसरी आँटायो भन्नु न त्यो बारेमा चाहिँ बाबाको रिएक्सन।
सो कलेज खोजेँ होइन आफैले, अनि नभनिकन आफैले अब कुन कलेज छ, ब्याचलर्स पढ्नु पऱ्यो होइन, अनि सो आफैले कलेज खोजे हो, दुईवटा कलेज रहेछ होइन, आइइसी र नमुना।
ए घरमा नभनेरै खोज्नुभयो? ए हजुर ए
अनि फोन कलमै होइन ल म यसो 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 भनेर सबै भनेर भन्दाखेरि चाहिँ अनि नमुनाको चाहिँ मैले खोज्ने क्रममा चाहिँ अब एडमिसन क्लोज डाउन भइसकेको रहेछ। सो आइइसी वाज एउटा अप्सन। अनि सो त्यहाँ कल गर्दाखेरि चाहिँ ल ठ्याक्क टाइममा फोन गरेर रहेछ, एक हप्तापछि इन्ट्रान्स एक्जाम छ भनेर भन्यो होइन।
हजुर
इन्ट्रान्स एक्जामको चाहिँ सम अमाउन्ट फी थियो, त्यति त अब म्यानेज गर्न सकिहाल्यो। म आफै गएर इन्ट्रान्स एक्जाम दिएँ। अनि 2 दिनपछि कल आयो, सेलेक्ट भयो, यति यति यस्तो यस्तो छ, एडमिसनको वाला यस्तो यस्तो छ स्ट्रक्चर्सहरू, तिमीलाई यसमा पठाइदिन्छु हेर यस्तो यस्तो भनेर भनेपछि चाहिँ अनि बल्ल ड्याडलाई भन्नलाई चाहिँ अनि मैले एक्जाम दिएको थिएँ, म पास भयो, म पास भएँ, म यहाँनिर पढ्ने हो, कलेज चाहिँ चन्डोलमा छ भन्नेवालासम्म भयो।
ए
अनि त्यसपछि ड्याडीको फर्स्ट वाज, त्यति बेलामा मैले बाइक चलाउँदैन थिएँ होइन, अनि चन्डोल भनेको त अब मर्निङ क्लास 6 बजे 6:30 बजे पुग्नुपर्ने, यहाँदेखि टाढा पनि भयो। सो फर्स्ट क्वेसन ड्याडीको चाहिँ चन्डोलसम्म कलेज अनि कसरी जाने बिहान, मैले पुऱ्याउने जहिले पनि, it was like that के, त्यो के कस्तोवाला होइन कि टाढा कलेज भयो, अब एभ्री डे जाँदाखेरि चाहिँ त्यो फर्स्ट रियाक्सन थियो ड्याडीको चाहिँ। अनि होइन म त गाडीमा जान्छु, यहाँबाट गाडी आउँछ अरे भनिसकेको छ, मैले सोधिसकेको छु होइन। अनि एकचोटि चाहिँ ओरिएन्टेसन प्रोग्राममा बोलाएको छ, यति बेलामा चाहिँ पुऱ्याइदिनु, त्यसपछि चाहिँ म आफै गर्छु भनेर त्यसरी चाहिँ कन्भिन्स गरेँ त्यसरी। अनि त्यसपछि चाहिँ अब्जेक्सन कहिले पनि भएन केही कुरामा।
अनि सुरुमा चाहिँ डिजाइनिङ सिजाइन छोड है छोरो, त्यतातिर नलाग के भन्नु?
कहिले कहिले भने त्यसपछि भनेर मैले फर्स्टमा भनेको थिएँ। अनि त्यसपछि अब अलिकति डिसएग्रिमेन्ट भएपछि आफैले खोजेर एफोर्ट लगाएको देख्नुभयो होला नि त, अनि त्यसपछि डिसएग्रिमेन्ट भएन कहिले पनि।
मामुले चाहिँ
मामुले चाहिँ कहिले पनि केही भन्नु भएन। झन् कलेजको प्रोजेक्ट चाहिँ अब हामीले चाहिँ के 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 बनाउनु पर्छ होइन, कहिले कस्तो लुगा कहिले कस्तो लुगा के के बनाउनु पर्ने बेलामा अब हातको कामहरू कति धेरै हुन्थ्यो कि, अनि अब आफू पढ्ने कि अर्को होमवर्क गर्ने कि त्यो गरिराख्ने होइन, टाइम हुँदैन थियो। मैले ममलाई गर्नु लाउँथेँ, मम्मीले त्यसरी हेल्प गर्नुभयो कलेजदेखि नै।
मेसिनहरू पनि के सरसामग्री घरमा किनेर लानुभयो क्या, पछि बनाउँदै गर्नुभयो कि?
कलेज बेलामै किन्न लगाउँछ हामीलाई, अब घरमा पनि त प्र्याक्टिस गर्नु पऱ्यो नि त।
ए ए
सो त्यति बेलादेखि नै एउटा मसिन त्यसरी नै हो।
त्यो देख्दाखेरि मेसिन देख्दाखेरि त कहाँ छोरीलाई के अरे डाक्टर बनाउनु खोजेको, मेसिन लिएर घाटकाट घाटकाट गर्छ भनेर।
अलिकति यो डक्टर बनाउन खोजेको, यो लुगाको डक्टर भयो भन्ने चाहिँ त्यो चाहिँ भन्नुहुन्छ क्या मम्मीले।
ए ए हजुर। अनि अहिले चाहिँ के भन्नुहुन्छ नि अहिले आएर चाहिँ अब
अहिले त सपोर्ट सिस्टम
फेरि सेकेन्ड स्टेप चाहिँ जबको भयो, फेरि जब छोडेर फेरि आफ्नो बिजनेस गर्छ भन्नुभयो, त्यहाँ पनि जब हान्नुभयो होइन?
हजुर, त्यो कुरामा चाहिँ मम्मी ड्याडीले चाहिँ केही भन्नुभयो, किनकि एउटा लेभलसम्म आफैले काम गर्न सक्ने होइन, सोच्न सक्ने केही भनिसकेको थियो नि त।
ए
सो गर्ने जे गरे पनि ठिक छ, हुन्छ गर भन्नेवाला चाहिँ थियो। त्यसरी अब्जेक्सन चाहिँ त्यसपछि चाहिँ कहिले पनि भएन होइन। अनि अब झन् मम्मी त झन् सपोर्ट गर्ने मान्छे हो मलाई। यसमा इनिसियलमा चाहिँ अब कलेक्सन गरेर म ल्याइदिन्छु, त्यसपछि वास गर्ने, छुट्याउने, कलर वाइज छुट्याउने होइन, अनि त्यसपछि पकेटहरू यो बेल्टहरू सबै निकालेर छुट्याएर टक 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 राखिदिने, सबै मम्मीले हेल्प गर्नुहुन्छ।
हजुर है अहिले खुसी हुनुहुन्छ?
अँ एकदमै। मैले अनि कहिलेकाहीँ मम्मीले मलाई पनि काम दिएछ मेरो छोरीले, पैसा नदिए पनि भन्नुहुन्छ कहिलेकाहीँ।
के भन्नुहुन्छ? ए हजुर।
अनि 5 लाख इन्भेस्टमेन्टमा चाहिँ है 6-7जना जागिर चाहिँ कसरी सम्भव भयो जस्तो लाग्छ?
सो बिस्तारै रनिङ अराउन्ड छ होइन, अब सबैजना खुसी पनि हुनुहुन्छ। अब दिदीहरूको पनि काम गर्दै जाँदाखेरि यतिको फिनिसिङ ल्याउन सक्यो, बिस्तारै ट्रायल एन्ड एरर त्यसरी भइरहेको हो होइन। अनि त्यो सँगसँगै चाहिँ अब म्यानेज हुँदो रहेछ गर्दै गएपछि बिस्तारै स्टेप वाइज माथि चाहिँ जाँदो रहेछ गर्न आँटेपछि चाहिँ।
त्यस्तो हुँदो रहेछ है। मान्छेहरू सुरुमै प्रि प्लान गरेर सबै तयारी गरेर जाने हो भन्छ नि, तपाईँ त अब एक्कासी हाम फाल्ने जस्तो पनि देखिन्छ होइन, के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर। सो अलिअलि प्लानिङ थियो, अलिअलि प्लानिङ थियो, ल यस्तो यस्तो गर्छु म, यस्तो यस्तो निकाल्छु, यस्तो चाहिँ भन्नेवाला अलिअलि प्लानिङ गरेरै सुरु गरेर चाहिँ हो। तर टेस्टिङ गर्दा, किनकि नयाँ मार्केट हो नि त, पुरानो चिजबाट बनाउने भनेको त अब रुचाइसकेको मार्केट होइन। अझ नेपाली समाजमा त आफूले लगाएको लुगा त अरूलाई नदेऊ, अरूको लुगा नलाऊ भन्नेवालामा त अर्काको पुरानो चिजलाई होइन रिडिफाइन गरेर रिपर्पस गरेर बनाइरहेछौँ।
हो हो,
अनि सो अलिकति स्केप्टिकल थियो, त्यो भएको भएर ट्रायल एन्ड एरर गर्दै सुरु चाहिँ गरे हो। अनि सुरु एकचोटि भइसकेपछि चाहिँ बेबी स्टेप्स भनौँ न लिँदै प्लान गर्दै अगाडि चाहिँ बढ्यो। सो गर्दै गएपछि हुँदो रहेछ आफै।
मान्छेको पुरानो लुगा भन्नुभयो होइन, हाम्रो सोसाइटी त एक किसिमको अब लगाउनै हुँदैन अर्काको त भन्ने हुन्छ नि, अलिक टाढा नै बस्छ।
हजुर हजुर।
कन्भिन्स कसरी गराउँछु भन्ने थियो, त्यस्तो प्लान के थियो कि कसरी गराउनु, सुरु सुरुमा कसरी गराउनु भयो भने अलिक गाह्रो लागेन?
सो एकदम अगाडि गरेको भनेको चाहिँ अब मैले आफैले अलिकति घरैमा बनाउन थालेपछि, अलिअलि स्याम्पल्सहरू निकाल्न थालेपछि चाहिँ मैले मेरो दिदीबहिनी होइन, कजनहरू, आन्टीहरू, उनीहरूलाई चाहिँ उनीहरूको लागि चाहिँ दुई तिनवटा सानो होइन मैले आफै बनाएको ब्याग्सहरू दिएको हो क्या, आफ्नै प्यान्टबाट बनाएर लिनुहोस् होइन, अनि क्यारी गर्नु, फिडब्याक दिनुहोस् कस्तो छ होइन, डिजाइन वाइज होइन, अब वास गर्दाखेरि कस्तो हुन्छ एकचोटि फिडब्याक दिनु भनेर त्यसरी सुरु गरे हो।
ए ए हजुर, ए ए
अनि उहाँहरूको फिडब्याक वाज गुड होइन। अनि मलाई चाहिँ के एउटा आयो भन्दाखेरि नजिकको मान्छेलाई त अलिकति भए पनि एउटा लेभलको कन्भिन्स गर्न सक्ने रहेछ भनेपछि बाहिरको मान्छेलाई त म कन्भिन्स गर्न सकिहाल्छु नि भनेर कन्फिडेन्स बढ्यो।
सक्छु भन्ने भयो, कन्फिडेन्ट बढेर आयो।
नजिकको मान्छेलाई अब हामी नेवार कम्युनिटीको होइन, अरूको चिज यसो यसो भन्नेवाला कन्भिन्स गर्नेलाई हुँदो रहेछ भनेपछि बाहिरको त अब अलिकति ब्रडरै हुन्छ होइन, गर्न सकिन्छ भन्नेवाला एउटा कन्फिडेन्स आएर चाहिँ अनि पाँचवटा डिफ्रेन्ट डिजाइनमा फर्स्टमा काम गरे हो।
हो हो,
पाँचवटा कि छवटा डिजाइनमा फर्स्टमा काम गरेको, त्यसपछि त्यसरी चाहिँ अलिअलि अलिअलि गरेर 35वटा पुऱ्याएको।
ए पाँचवटा डिजाइनबाट सुरु गर्नुभयो। सुरुको दिन र आज सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ? त्यो सुरु दिन यहाँ स्टार्ट गरेको दिन कसरी सम्झिनुहुन्छ नि?
सो फर्स्टमा घरैबाट गर्दाखेरि चाहिँ फर्स्ट एक्जिबिसन एउटा गरेको थियो मैले होइन।
ए
अब टेबल सानो एउटा टेबल दिने जति मात्रै सामान, भित्र स्टक पनि छैन, जति लगेको थियो त्यो सबै डिस्प्ले गरेर सकेकोवाला सामान थियो।
ए
अनि सोचेकै थिएन होइन सेल्स रिस्पोन्स त्यस्तो आउँछ भने, फर्स्ट इन्टरेक्सन गरेर गरेकोवाला थियो। नत्र अहिलेसम्म चाहिँ कलेक्सन गऱ्यो, आफ्नै आफ्नै मान्छेलाई अलिअलि दियो होइन, त्यसरी गरिरहेको थियो। सो त्यो चाहिँ एउटा अप्रिसिएसन चाहिँ ए यस्तो पनि हुने रहेछ, यो त सोचेको थिएन भन्नेवाला कुरा आएको भएर चाहिँ it was like एकदमै मोटिभेटिङ, ए यति त गर्न सक्दो रहेछ पाँचवटा छवटा डिजाइनमा, मैले त गर्न सकिहाल्छु नि भन्नेवाला त्यो एउटा आएको हो क्या फर्स्ट पछि चाहिँ।
हजुर, ए हजुर। अब 1-2 वर्षमा चाहिँ हामी कहाँ देख्न पाउँछौँ नि तपाईँलाई? के गर्नुहुन्छ अहिले? पाँचवटा डिजाइनबाट सुरु भएको है, अहिले चाहिँ तपाईँको 35वटा डिजाइन छ होइन, अलमोस्ट 35 भन्नुभयो है।
हजुर हजुर।
अब 1-2 वर्षमा चाहिँ कहाँ यहाँसम्म पुर्याउँछु भनेर केही कन्सेप्ट केही बनाउनु भएको छ त्यस्तो?
सो सुरु गर्दाखेरि चाहिँ अब जिन्स एउटा समातेर गऱ्यौँ, बिस्तारै हामीले कर्डुरोय, कटन, क्यानभसहरू, खादाहरू गरिरहेछौँ। त्यो सँगसँगै चाहिँ अब चाहिँ कलेक्सन चाहिँ अब तपाईँको अरू अरू खालको कपडाहरू पनि हुन्छ नि त, सो त्यो कुराहरू पनि इन्कर्पोरेट गरेर डिजाइन्सहरूमा इन्कर्पोरेट गर्ने एउटा प्लान छ। अनि त्यो सँगसँगै चाहिँ अब यो एउटा हाम्रो फर्स्ट स्टार्टिङ आउटलेट भयो। त्यो सँगसँगै चाहिँ अब हामीले चाहिँ कर्पोरेट गिफ्टिङहरूमा, एनजिओ कर्पोरेट अल्टरनेटिभ्सहरू चाहिँ त्यसरी चाहिँ गिफ्टिङमा पनि केही लाइनहरू निकाल्ने भन्ने एउटा प्लान छ। अनि त्यो सँगसँगै चाहिँ हामी चाहिँ एउटा वेबसाइटबाट, किनकि सबै कुरा डिजिटल भइरहेछ नि त अहिले, सो वेबसाइटबाटै इन्टरनेसनल्ली पनि होइन पर्चेस गर्न मिल्ने गरेर चाहिँ, किनकि अब अहिलेसम्म फिडब्याक आउँदाखेरि चाहिँ अब क्वालिटी, डिजाइन, स्ट्यान्डर्ड वाइज चाहिँ अब इन्टरनेसनल क्वालिटीको छ भन्ने फिडब्याक्सहरू पनि एकदम राम्ररी आएको छ क्या।
ए ए हजुर,
सो एकदम खुसी लाग्छ त्यस्तो सुन्दाखेरि। सो त्यसले गर्दाखेरि चाहिँ अब सुन होइन अब हाम्रो वेबसाइटबाट चाहिँ अझै इन्टरनेसनल्ली चाहिँ केटर गर्न सक्ने अनि अलिअलि हामी एक्सपोर्ट पनि गर्न सकौँ होइन, सो त्योहरू चाहिँ प्लान छ।
अहिले चाहिँ एक्सपोर्ट भएको छ कि छैन, के छ?
एकदम एक्सपोर्ट भनेर धेरै ठुलो क्वान्टिटीमा छैन, अब चिनेको मान्छेहरूले अब गिफ्टिङको लागि 10-12वटा होइन त्यसरी फ्यु त्यसरी लग्नु हुनेहरू चाहिँ छ, तर त्यसरी बल्कमा एक्सपोर्ट चाहिँ अहिलेसम्म चाहिँ भएको छैन।
थोरै थोरै। यो भनेको प्राइसभन्दा अलि बढी ल राम्रो रहेछ, तिमीले गरेर राम्रो काम रहेछ, यो चाहिँ एकदम राम्रो लाग्यो, खुसी भयो भनेर हुन्छ नि, भनेको प्राइसभन्दा कुनैले बढिदिने त्यस्तो केही छ?
बढी दिने त थाहा भएन, तर हामी बढी लिँदा नि लिँदैन, फेयर हो सबै होइन।
ए ए हजुर।
कुनै कन्सेप्ट स्टोरमा जानुहुन्छ भने त्यहाँ पनि यही प्राइस हो, हाम्रो यहाँ पनि त्यही प्राइस हो। कसो कसैलाई लाग्ला होइन टुरिस्ट एरिया हो यहाँ महँगो हुन्छ भन्ने, त्यस्तो केही होइन। हामी एउटा ब्रान्ड इमेज एउटा क्रिएट गर्न खोजिरहेको, सो सबैतिर फेयर प्राइस हो अनि सबैलाई एकदमै ठ्याक्क मिल्नेवाला प्राइसिङ गरेका छौँ। सो त्यस्तो चाहिँ छैन अहिलेसम्म।
अनि डिस्काउन्ट धेरै मागेर टाउको दुखेको पनि छैन त्यस्तो
नर्मल्ली डिस्काउन्टै माग्नुहुन्न, हामी नै हेरेर ए तपाईँले अब हुन्छ नि एकदम राम्रो भने पछाडिको अलिकति होइन म्यानेज गरेर हामी नै त्यस्तो गर्छौँ।
हो र?
अनि त्यस्तरी डिस्काउन्ट भनेको माग्ने त्यस्तो चाहिँ अहिलेसम्म इन्टरेक्ट गर्ने चाहिँ भएको छैन। अब कसै कसैको त्यस्तो हुन्छ होइन, अनि अब के भन्छ कोही कोही अब हुन्छ नि एकदमै आधी प्राइस भन्नेवालाहरू पनि इन्टरेक्ट गरेछ, तर त्यो एकदम थोरै हो, एकदम थोरै त्यो चाहिँ।
यो 3-4 वर्ष यो दौरानमा चाहिँ आफ्नो व्यवसायको दौरानमा चाहिँ त्यस्तो रुचि लाग्ने विषय केही हुन्छ नि, सम्झना योग्य विषय चाहिँ इन्ट्रेस्टिङ, पहिला नसोचेको तर रुचि लागेको त्यस्तो हुन्छ नि, ला यस्तो पनि हुँदो रहेछ भन्ने केही त्यस्तो सम्झना योग्य यसको?
व्यवसाय रिलेटेड त्यस्तो एक्ज्याक्टली चाहिँ मलाई ठ्याक्कै आएन, तर मैले सोच्दाखेरि चाहिँ म चाहिँ फेसन एक्सेसरिज गर्छु भन्नेवाला एउटा हिसाबले अगाडि बढेको।
हजुर।
अनि काम गर्दै दौरानमा चाहिँ अब बिजनेस सस्टेन पनि गर्नु पर्यो, अनि अरू अप्सन्सहरू पनि डिग गर्दै जाँदाखेरि चाहिँ कर्पोरेटतिर पनि हुँदो रहेछ होइन। अब मैले जुन डिजाइन गरेर आएछु योभन्दा चाहिँ फरक खालको प्रडक्टहरू पनि डेभलप गर्न सकिने रहेछ भन्नेवाला चाहिँ एउटा I opening भएको छ। सो त्यसमा चाहिँ काम गरिरहेको छु। सो बिङ फेसन डिजाइनर अब प्रडक्ट डेभलपमेन्टमा पनि लागिरहेको छु। सो त्यो चाहिँ मेरो लर्निङ भइरहेछ क्या अहिले। फरक कुरा चाहिँ हुन्छ नि स्याम्पलिङ्सहरू अब अलिअलि आरएनडीहरू गरिरहेछौँ। सो त्यो चाहिँ अलिकति डिफ्रेन्ट लर्निङ भइरहेछ। मलाई चाहिँ खासै भन्दाखेरि पनि अहिलेको सिनारियोमा एकदमै विदेशिनी एकदम भइरहेछ नि होइन। सो अब कोही पनि बाहिर जानुहुन्छ केही छ भने अब लर्न गर्नलाई त जानुहोस् होइन, केही फरक परेन, तर अल्टिमेटली फर्केर नेपालमै केही गरौँ होइन। युवाले नै गरेन भने कसले गर्छ? अब झन् अलिकति कन्डिसन अलिकति नरमाइलोवाला कन्डिसन छ नि त। सो हामीले नै गरेनौँ भने कसले गर्छ होइन, अहिले नगरे कसले कहिले गर्ने होइन।
कहिले गर्ने?
सो त्यसले गर्दाखेरि चाहिँ पोसिबल भएसम्म चाहिँ सानोबाट केही सुरु चाहिँ गर्नलाई चाहिँ म भन्न चाहन्छु के युवाहरूलाई।
अर्को चाहिँ फेसन डिजाइनमा कोही सिक्ने इच्छुक हुनुहुन्छ तपाईँकै उमेर समूहको अथवा भनौँ न यो उमेरको केही छ भने है, यो कार्यक्रमै हेरेर कसैलाई रुचि लाग्यो भने चाहिँ तपाईँ सहज रूपमा सिकाइदिनुहुन्छ कि तपाईँसँग तपाईँलाई भेट्न अथवा तपाईँलाई सम्पर्क गर्न सिक्न कतिको सहज छ नि, के छ?
सो हामी चाहिँ अफिस सेट मजाले भइरहेछ, हाम्रो अर्को एक्सपेन्सन भइरहेछ। सो त्यसले गर्दा इन्टर्नसिपको लागि चाहिँ कोही पनि अब रुचि गर्नुहुन्छ सिक्नलाई होइन, प्रडक्ट रिलेटेड होस् होइन, सेल्स मार्केटिङ केहीको लागि होस् हुनुहुन्छ भने चाहिँ मजाले कन्ट्याक्ट गर्नुभयो हुन्छ। हामी पनि एकदम राम्रो होइन, अनि त्यसपछि एकदम आफ्नै हो भनेर काम गर्ने टिमलाई welcome गर्नलाई एकदम रेडी छौँ। सो कोही पनि हुनुहुन्छ जसलाई चाहिँ सिक्न पनि मन छ, ग्रोथ पनि गर्न मन छ, अनि हाम्रो लागि पनि केही राम्रो हुन्छ भने चाहिँ ह्याप्पी टु welcome.
तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ कसरी सम्पर्क?
हजुर, म एकदम एक्टिभ छु सोसियल मिडियामा, इन्स्टाग्राम फेसबुकमा जहाँ रश्मी तण्डुकार भनेर एकचोटि सर्च गर्नुहोस् होइन, डिएम गर्नुहोस्, म इमिडिएट रिप्लाई गरिहाल्छु।
हजुर
अर न्यू डिजाइन्समै यसो सानो एउटा डिएम गरिदिनु भयो भने पनि हामी एकदम क्विक रिप्लाई गरिहाल्छौँ।
हजुर, हस्, खुसी लाग्यो भेटेर, धन्यवाद धन्यवाद।
हस्, thank you so much, thank you so much.